2074 सालको स्थानीय तह निर्वाचन पूर्व मधेसमा एमाले विहीन मधेस बनाउने नारा घन्केको थियो। स्थानीय निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रले चुनावी गठबन्धन गरे। प्रतिकूल अवस्थामा पनि स्थानीय तह निर्वाचनमा केपी ओलीको नेतृत्वमा एमाले शानदार विजय हासिल गर्यो। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेससँगको चुनावी गठबन्धन माओवादीका लागि फलदायी हुन सकेन। त्यसैले आफू काङ्ग्रेससँग सरकारमा रहेकै अवस्थामा माओवादीले प्रतिपक्षी दल एमालेसँग प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि चुनावी गठबन्धन गर्यो। एमाले र माओवादी बीच क्रमशः 60 र 40% अनुपातमा उम्मेद्वारहरू तय गरिए। तर एमाले र माओवादीको क्रमशः 71 र 29% अनुपात कायम हुने गरी उम्मेद्वारहरू विजयी भए। प्रतिनिधि सभा निर्वाचनमा एमाले कुल समानुपातिक मत 31,73,000 प्राप्त गर्यो भने माओवादीले 13,03,000 मत प्राप्त गर्यो। एमालेसँग चुनावी गठबन्धन गरेर प्रतिनिधि सभामा तेस्रो ठूलो दलको हैसियत बनाउन सफल माओवादीले चुनावको अन्तिम परिणाम सार्वजनिक हुनसाथ काङ्ग्रेस र उपेन्द्र यादवको मधेसी जनाधिकार फोरमको समर्थनमा सरकार बनाउने प्रयत्न गर्यो। काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी सहमति दिए पनि उपेन्द्र यादवको फोरमले सबैभन्दा ठूलो दल एमालेलाई नजरअन्दाज गरेर सरकार बनाउन उचित नहुने अडान लियो। उपेन्द्र यादवको यही अडानको कारण एमालेसँग सत्ता साझेदारीका लागि माओवादी बाध्य भएको थियो। एमाले र माओवादी बीच एकताका लागि भएको सहमति अनुसार नै ओली प्रधानमन्त्री नियुक्त भएका थिए। तर मन्त्री परिषदमा रहने आफ्नो तर्फका 40% मन्त्रीहरूको नाम दिन माओवादीले आनाकानी गरेपछि केपी ओलीले आफू र अन्य दुईजना मात्रै मन्त्री रहेको मन्त्री परिषदले शपथ ग्रहण गर्नै बाध्य बनेका थिए। पुष्पकमल दाहाल प्रचण्ड र केपीका बीच प्रधानमन्त्री आधा आधा कार्यकाल चलाउने सहमति भएपछि मात्र मन्त्री परिषदले पूर्णाकार लिएको थियो। जबकि प्रचण्ड आफै भने प्रदेशसभा र संसदको निर्वाचनमा भिड्दै गर्दा भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई अघि सारेर निर्वाचनमा होमिएका थिए। ओलीलाई अघि सारेर चुनावमा मत प्राप्त गर्ने र घेराबन्दी गरेर केपीको सट्टामा अरू कोही प्रधानमन्त्री हुने कुरो जनादेश अनुरूपको कुरो पक्कै पनि होइन। प्रचण्डको नेतृत्वमा पार्टी एकताका आधारहरू भत्काउने प्रयास भएपछि त्यसो नगर्न ओलीले बारम्बार अनुरोध गरेको देखिन्छ। अनुरोधलाई कमजोरी ठानेर पार्टी एकताका आधारहरू निरन्तर भत्काउने हो भने आफू जस्तोसुकै अप्रिय कदम चाल्न बाध्य हुने कुरो पनि ओलीले पटक पटक सार्वजनिक गरेकै हुन्। ओलीको संसद विघटनको निर्णय दलको अनुचित दबावको परिणाम भएको कुरो घामझैँ छर्लङ्ग छ। नेपालको राजनीतिमा जनताको अभिमत लिएर प्रधानमन्त्री हुने आँट, भरोसा, इच्छा शक्ति र सामर्थ्य भएको नेताको अभाव छ। लोकप्रिय नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर जनमत आफ्नो दलको पक्षमा सुरक्षित गर्ने प्रयास गरिन्छ। यसरी जनमत आफ्नो दलको पक्षमा सुरक्षित भएपछि दलभित्रको लोकप्रिय नेतालाई घेराबन्दी गरी हटाउने र आफू प्रधानमन्त्री हुनका लागि सम्भव भएसम्मका सबै हत्कण्डा प्रयोग गर्ने घटना यो नै पहिलो भने होइन। यसअघि पनि 2056 को निर्वाचनमा नेपाली काङ्ग्रेसले नेता कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर निर्वाचन लडेकै हो। तर भट्टराईलाई एक वर्ष पनि सत्तामा टिक्न नदिएर राजीनामा गराउन त्यतिबेला काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले जुन हत्कण्डा प्रयोग गरेका थिए, अहिले प्रचण्ड लगायतका नेताले ओली विरुद्ध चलाएको हत्कण्डा त्योभन्दा फरक देखिँदैन। आफ्नो लोकप्रियतामा शङ्का भएपछि नेताहरूले गर्ने राजनीति यस्तै नै हुन्छ। अहिले मूलधारमा भएका भनिएका नेताहरूमा जनताको अभिमत लिएर मुलुकको प्रधानमन्त्री हुने हैसियतमा आफू छु भन्ने कुरोमा उनीहरू आफैलाई विश्वास छैन। त्यसैले उनीहरूको लागि घेराबन्दी नै आफू प्रधानमन्त्री हुने एकमात्र उपाय हो। नेताहरूमा देखिने यस्तो प्रवृत्तिको पछाडि सत्ता लिप्साको मनोविज्ञान जिम्मेवार छ। तर लोकतन्त्रमा जनअभिमत विपरीत घेराबन्दीमा प्रधानमन्त्री हुने सबै खाले प्रयत्नहरूको विरुद्ध सधैँ आम मतदाताहरू उभिनुपर्ने अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।